दाइ यो भाले कतै हो त? दाइ यता हेर्नु त, पुरा सिरो त पुरा ठाडो परेछ त यार। काट्ने मान्छेसँग अनुमान गर्नु।
अब यता हुनुहुन्छ हाम्रो पब्जीको प्रो खेलाडी। बिल्कुल बिल्कुल। भात नखाने हो? चिरो खाने आज? भात खाने, भात ल्याउनु जान्छ है म। दिन्छ नि अहिले। दाइ यो के हो? सेतो सेतो के हो?
है तेल त के तेल लाग्छ यार।
आमा मटन त झक्कास भएछ त हौ।
मिया मिया भन्छ। मिया मिया गरेर।
मासु चाहिँ एकदम राम्रो बनेछ है। ठिक लाग्छ।
क्याच गर क्याच।
आनन्दले खानुपर्छ है।
ल बसौँ त आफ्नो आफ्नो ठाउँमा।
चेस गरेको है।
चेस गरौँ।
उताबाट नल्याइ चिसो ल्याउनु गएको हो।
Chess chess चेस।
ल ल ल, यो अहिले यो खाऊ होइन।
ल
बियर लिन जाँदैछ होइन, बियर चाहिँ एकछिनपछि आउँदैछ नि।
दुई कार्टुन आउँछ।
अहिले मुही खाने, यसमा बियर खाने हो कि? अनि बियर त हाम्रो सकिएको
दुईटा होला।
सबैको कार्टुनमा छ
हो।
रक्सीको कार्टुन चाहिँ म हालिदिउँला अहिले।
मिलाएर होइन।
आजको पार्टी कस्तो भइरहेको छ?
अब पार्टी त एकदम झर्नास
आज इदको अन्तिम दिन होइन हाम्रो चाहिँ,
आज अन्तिम
भोलिदेखि झोला बोक्दै ड्युटी जाने हो।
भोलि त ड्युटी हो नि।
ल
भोलिदेखि त मासी मासी भनिहाल्छु।
बिहानै आएर होइन।
मलाई थाहा
दामी छ।
कुखुरा चोर हो नि यो।
को कुखुरा चोर?
कुखुरा चोरेर एउटा बस किनेको।
कुखुरा चोर एउटा बस किनेको पुरै।
अनि ऊ बस पनि मलाई चलाउनु दिएको।
मैले थोत्रो बनाएको पल्टाएर मलाई राखेको।
व्यवस्थामा त
हजुर दाइ,
राम्रो राम्रै।
थोत्रो बनाइदिएर गाडी चलाउनु दिएको
ठोत्रो बनाइदियो, पैसा दिएन क्या?
सबै खाइदियो।
सब खाइदियो है, मोटाएर है, टन्टुस है खाएर।
45 लाख झन् घाटा।
त्यस्तै खाएर।
45 लाख झन् घाटा।
त्यही भएर यसले कपाल पनि यस्तो लगाइरहेको छ, कपाल पनि यस्तै बाल काटेर।
ल हाम्रो स्टार्टिङ भिडियो यो थियो, अब अन्तिम भिडियो आउन बाँकी छ ल, हेर्दै जानु होला।
बिल्कुल। खोर्सानीको झोला दिनु त
अघि यहाँले गर्नुभयो नि त पुरा गाडीहरू गएर पुरा घुमेर पुरा रातभरि कति 15-20 वटा गरियो होला है।
भाइरल चाहिँ एउटा होला अब होइन,
ए उहाँसँग कला धेरै छ।
4-5 लाख त मिलेन।
अब नेपालमा गएर त्यो सिरियल फेरि हुन्छ।
तर युट्युबको लागि ट्याग चाहिँ यहाँले निकाल्नु रहेछ कि के अरे टाइटल चाहिँ।
यहाँ पनि छैन
भेल्लु बाजे पार्ट 2 हो,
ए अहिले कति 11-12 बज्न लाग्यो क्या।
आजको टाइटल के राख्ने हो?
भेल्लु बाजे पार्ट 2 यो
आजको टाइटल के राख्ने हो सबैको सल्लाहले?
कुरो चोर भन्ने
भेल्लु बाजे 2 भनेर तारिक राख्यो
दाइ यो भाले कतै हो त?
यति त छ त के राख्नु
दाइ यता हेर्नु त, पुरा शिर त पुरा ठाडो परेछ त यार।
काट्ने मान्छेसँग अनुरोध गर्नु त।
अनुरोध छ यो भाले कटिङ हो।
एकदम
बिल्कुल
बिल्कुल
कठी कट चाहिँ कसलाई हान्ने नि यार, भाले छैन यार कसैको। होइन,
बिल्कुल बिल्कुल।
जोडी पनि मिलिरहेको छ।
जता मिलाउनुहोस् म त्यतै मिलाउँदा
छ्याङ्दा धेरै कडा रहेछ।
हक्कु रमाइलो भयो यार खाना खाना आज
कहाँ छ छ्याङ्दा छ क्या राउदीमा आज लास्ट भिडियो हो, त्यही भएर रमाइलो नै गर्नुपर्छ।
लास्ट त।
भोलि पनि ड्युटी छँदैछ साथी हो, रमाएर खाने पिउने
भोलि त ड्युटी
यो नि 5:30मा ड्युटी रे, बिहान 5 बजीदेखि नस्ता दिन्छु भने
आजै हो।
5:30 ड्युटी
5, 5:30
छुट्टी कति बजी हुने
12 घन्टा ड्युटी र
खै
5:30 बजी ड्युटी रे बिहान, यहाँबाट 5:30 बजी जाने,
2 घन्टा ओभर टाइम
5 बजे नस्ता लिन आइज भनेको छ।
5 बजे नास्ता ल्याउन।
5:30 बजीतिर ड्युटी हुन्छ, 5 बजे लाग्छ भने।
भनेपछि त ओभर टाइम 2 घन्टा चल्ने भयो नि त।
के को चल्ला हौ दिन नगएर
बिल्कुल बिल्कुल बिल्कुल।
2 घन्टा ओभर टाइम चल्ने भयो
त्यो कम्पनीलाई दिने होला नि, हामीलाई दिने फेरि।
दिन्छ।
कम्पनीमा गएन हामीको त आउँछ, तर कम्पनीमा गएन भने चाहिँ आउँदैन।
होइन होइन, यहाँको कम्पनीको मान्छेलाई दिने होला नि त, त्यो यहाँ अहिलेको रमजान जस्तै बनाउनु त होला नि।
है सुतेर दियो हामीलाई दियो भने हामी त हिँड्ने 3 वर्षमा
त्यो गरेपछि टाइम सिट महिना पुगेपछि टाइम सिट हेर्न पाइयो नि
आफूले साइन गर्नु दिँदो रहेछ टाइम तर पुरै हेरेर फोटो खिचेर अनि साइन।
पुरा हेरेर।
लेखेर
अब बेलुकाको लागि चाहिँ
तर अस्ति चाहिँ अघिल्लो महिनाको चाहिँ लुगा खुवाइदिए तपाईँहरूलाई काम दिएको थियो होइन, हामीलाई दिएको थिएन नि काम।
4 किलो बनाएर 4 किलो नबनाउने बेलुका चाहिँ अब 3 किलो मात्रै बनाउने।
अब सम्पूर्ण साथीहरूलाई म आजको खानाको बारेमा, यो आज हाम्रो ईदको अन्तिम दिन, खानाको बारेमा सोध्न गइरहेको छु। आजको खाना कस्तो लाग्यो भन्ने बारेमा पक्कै पनि म यहाँबाट सुरु गर्न चाहन्छु। आफ्नो परिचयसहित होइन, आजको खाना कस्तो लाग्यो भनिदिनुहुन्छ भन्ने पुनः मनन गरिरहेको छु।
एउटा चिउरा ओर्ने हो, चिउरा आधा केला
यहाँ हुनुहुन्छ हाम्रो अब आफ्नो परिचयसहितको आजको खाना कस्तो लाग्यो उहाँले भन्नुहुन्छ। हाम्रो यहाँ हुनुहुन्छ जिमर, एक नम्बर जिमको लागि चाहिँ एकदम अब धेरै जिममा एकदमै इन्ट्रेस्टिङ राख्ने मान्छे हुनुहुन्छ उहाँ। अब उहाँलाई हजुर नमस्ते,
हजुर नमस्कार नमस्कार।
आज ईदको अन्तिम दिन होइन, पक्कै पनि खाना कस्तो लाग्यो होला तपाईँलाई, अनि परिचयसहित राख्नु न।
हजुर हजुर। खाना मेरो शुभ नाम मोहन हो।
हजुर
खाना चाहिँ एकदम दामी, हाम्रो यहाँ दाइले बनाउनु भएको है एकदम नेपाली पारामा चट्ट दामी के भुजा, सरी यो के चिउरा अनि मासु चिउरा एकदम मजाले खाइयो।
हजुर हजुर।
टक्कै घरमा मै खाए जस्तो छ है, टक्कै दुई तिन गिलास हान्ने होइन, मजाले एकदम एकदम मिठो
ओके ओके, भनेपछि आज खाना एकदमै राम्रो लाग्यो।
हजुर हजुर।
ल, thank you तपाईँलाई।
हस्।
अब यता हुनुहुन्छ हाम्रो पब्जीको प्रो खेलाडी, पब्जीको प्रो खेलाडी हुनुहुन्छ। उहाँलाई म आजको खाना, आज हाम्रो ईदको अन्तिम दिन, आजको खाना कस्तो लाग्यो भनेर सोध्न गइरहेको छु।
गाह्रो पर्नु
उहाँले आफ्नो परिचयसहित राखिदिनु हुनेछ भन्ने म अनुरोध गरिरहेको छु। नमस्ते,
नमस्ते हजुर।
आज ईदको अन्तिम दिन होइन, खाना कस्तो लाग्यो?
हजुर, खाना चाहिँ भने अब तपाईँको एकदम ठिक छ।
हजुर, परिचय?
मैले चाहिँ मेरो बलराम हो, घर मेरो चाहिँ अब कता पूर्वतिर पऱ्यो है।
हजुर,
अरू भन्नुहोस् न।
हस्, thank you तपाईँलाई। अब यता हुनुहुन्छ हाम्रो अर्को साथी दाहाल हुनुहुन्छ, तर हामीले चाहिँ उहाँलाई प्रचण्डको नामले अलिकति चिन्दछौँ, किनकि दाहाल प्रचण्ड हुनुहुन्थ्यो नि त, त्यसैले उहाँलाई पनि दाहाल सर हुनुहुन्छ। नमस्ते सर, आजको खाना कस्तो लाग्यो?
नमस्कार हजुर, नमस्कार। एकदम फ्यान्टास्टिक।
ओके, हजुरको परिचय?
मेरो नाम चाहिँ डोरेन्द्र दाहाल, घर हाल मोरङ, अहिले साउदी, हालमा चाहिँ अहिले साउदी।
हजुर, हस्, thank you तपाईँलाई, एकदमै आज राम्रो लाग्यो होइन त ईदको अन्तिम दिन होइन?
एकदम फ्यान्टास्टिक।
हस्, thank you. Okay, अब यता हुनुहुन्छ हाम्रो, यहाँ हुनुहुन्छ एकदमै टिकटक क्रेजी हुनुहुन्छ उहाँ चाहिँ टिकटक।
ओ सर नमस्कार, के छ खबर?
हजुर नमस्ते, आजको खाना कस्तो लाग्यो? आज ईदको अन्तिम दिन होइन?
हेर्नुहोस्, मटन चिउरा यसरी आनन्दले खानु पाएको साउदीमा बसेर, यो हो नि पारा त।
हजुर
के गर्नु, अरूको रमाउनु हो भने नेपाली भएर मनाउनु पऱ्यो नि त, आफ्नो शिरलाई पुरा राख्नुपर्छ क्या।
हजुर हजुर, अनि परिचय राखिदिनु होला न।
यो हो नि त पारा। मेरो नाम चाहिँ अब सबैले टिकटक भनेको छ, तर मेरो नाम चाहिँ अर्जुन श्रेष्ठ हो है।
हजुर, हस्, thank you, thank you.
ल
हेर्नु बाजेले हो
अब यता हुनुहुन्छ हाम्रो यो खानाको पुरै जिम्मेवारी लिनुभएको थियो उहाँ, कुकिङ दाई हुनुहुन्छ, एक नम्बर कुक, एकदमै मिठो, एकदमै स्वादिष्ट बनाउने दाई हुनुहुन्छ। उहाँलाई पनि अब म परिचय लिन चाहन्छु, उहाँको परिचय सहितको आजको खाना कस्तो लाग्यो आज ईदको अन्तिम दिन। दाई नमस्ते।
नमस्ते।
दाई, आजको खाना कस्तो लाग्यो?
खाना त खास गरी मलाई बनाउनु त तपाईँहरूले कुकिङ सिकिङ भन्नु, मैले खास गरी
दाइले बनाएको, म यहाँ औँला चाटे चाटे गरेको छु यार।
बनाउन आउँदैन, तर साथीहरूले मिठो मानेर खानुभयो, धेरै खुसी लाग्यो।
ओके, हजुरको परिचय?
मेरो नाम राम कला।
ओके, thank you दाई, एकदमै मिठो खाना बनाउनु भयो, खुसी लाग्यो है दाई।
हस्, धन्यवाद।
ओके, अब म फेरि अर्को दाईसँग जान्छु। अर्को हामीले यहाँ रुममा भ्यालु दाई भनेर चिन्ने गर्छौँ। भ्यालु दाईको एकदमै ठुलो फ्यान हुनुहुन्छ र उहाँले गर्नुभएको पुरै क्यारिकेचर पनि गर्नुहुन्छ। दाई नमस्ते।
नमस्कार। बिल्कुल बिल्कुल।
हेर्नुहोस्, पहिले सुरुमा उहाँले अब बिल्कुल भनेर चाहिँ अब क्यारिकेचर पनि निकालिसक्नु भएको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। दाई, आजको ईद अन्तिम दिन होइन, आज कस्तो लाग्यो खाना? परिचयसहित भनिदिनु होला।
क्विक गरेर भने
ज्याउने गाउने ज्याउने गाउने एकदम सेमो ज्याप्दाखेरि जापानी बस्ने नाको नाको जाने ज्याउने एकदम गजबले जति गाउने बस्ने।
यो भनेको चाहिँ के हो त मैले पनि बुझेँ भन्नु
दाई, यो के भाषामा बोल्नुभएको अलिक बुझिनँ, फेरि भन्नुहोस् त नेपाली भाषामा।
यो प्रसन्न सुनाइदिने
यो एकदम मिया मिया खाना छ क्या।
भनेपछि एकदम राम्रो खाना छ।
यो मोटैले बनाएको एकदम राम्रो बनाएको छ, पुरा परिकार मिलाएर ठ्याक्कै होइन, एकदम राम्रो छ।
हजुर दाइ, तपाईँको नाम के हो?
हेलो
बलबहादुर नलपरासी ढुङ्गेबास।
ढिङ्गा मगर
अनि नले भेले भनेर चिन्छ भन्नु।
मलाई भ्यालु भन्छ नि।
हस् हस् हस्, thank you.
पाक्ने चाहिँ भेलै भन नि।
हस्, आजको खाना हाम्रो यस्तो थियो। सबै साथीहरू खाना खाएर रेस्ट गरिराख्नु भएको छ, कतिपय साथीहरूले खाँदै हुनुहुन्छ। भन्दै अहिले भने सबै गाइजबाट बिदा माग्छु।
मात्रै।
नमस्ते।